तपाईँको लाइफमा साथीको कति महत्त्व छ? साथी सबैका हुन्छन्। कोही सधैँका साथी हुन्छन् भने कोही बाटोमा भेट्दाका साथी हुन्छन्। कोही तपाईँको लागि मर्न र मार्न तयार हुन्छन् भने कोही साथी तपाईँलाई पर्दा भाग्न तयार हुन्छन्। यो कथा हामी सबैले सुनेको कथा, तर सानोमा सुनेको भएर होला हामीमध्ये धेरैलाई यो कथाको महत्त्व एकदमै कम थाहा होला। कथा सुरु गरौँ है। त्योभन्दा पहिला मेरो नाम Milan, welcome to my channel Milan Tale. एकपटक दुईजना साथीहरू जङ्गलको बाटो हिँडिरहेका थिए। उनीहरूलाई थाहा थियो त्यो बाटो एकदमै खतरा छ र anything dangerous can happen to them at any time. केही गडबड भइहाल्यो, केही खतरा भइहाल्यो भने पनि साथै रहने है भनेर बाचा कसम गरे। सडनली एउटा ठुलो भालु उनीहरूतिर आइरहेको देखे दुवैजनाले। त्यो दुईजना मध्ये एकजना साथी रुख चढ्यो, तर अर्कोलाई रुख चढ्न नआउने भएको कारणले गर्दाखेरि उसको थोरै दिमाग लगाएर ग्राउन्डमा सुत्यो, आफ्नो सास रोकेर सुत्यो, त्यही भुइँमै सुत्यो, pretending to be a dead man. त्यो भालु त्यो सुतिरहेको साथीको छेउमा आयो, उसको कान सुँघ्यो अनि स्लोली त्यो ठाउँ छोडेर गयो। जब भालु गइसक्यो, रुखमाथि चढेको साथी आएर त्यो अर्को सुतेको साथीलाई भन्यो, भालुले तँलाई कानमा के भन्यो? अर्को साथीले भन्यो, भालुले मलाई फल्स फ्रेन्डको कहिल्यै पनि बिलिभ नगर्नु है भनेर एडभाइस गरेर गयो। Moral of the story, true friend is the one who always supports you and stand by you in any situation. Be aware of false friend. अनि झुटो साथीले तपाईँलाई सधैँ अप्ठ्यारोमा पार्न सक्छ। साथी चिन्नुहोस्, को सही छ को गलत छ। अप्ठ्यारो परेको बेला साथ लिएर हिँड्ने साथी सधैँ साथ राख्नुहोस्। पैसा धन सम्पत्तिको पछाडि लाग्ने साथीको पछाडि कहिल्यै नलाग्नुहोस्। साथीले सधैँ तपाईँलाई माथि पुर्याउँछ। र मलाई पनि तपाईँहरूसँग साथी बनाउन मन छ, सो प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोलाई सेयर गरिदिनुहोस् अनि लाइक कमेन्ट गरिदिनुहोस्। I will see you in the next video. Till then, bye bye.